दर्शकवृन्द नमस्कार, कोशी संवादको अर्को एउटा भागमा यहाँहरूलाई स्वागत छ। म अङ्किता। आजको यस भागमा हामीसँग विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलका प्रिन्सिपल तथा बाल रोग र नवजात शिशु रोग विशेषज्ञ डाक्टर हेमसागर रिमाल उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हाल चाहिँ हजुर केमा व्यस्त हुनुहुन्छ?
म सधैँजसो तिनवटा कुरामा व्यस्त हुन्छु।
हजुर।
एउटा चाहिँ मेरो प्रिन्सिपलको रोल, कलेजको एकाडेमिक्स, कलेजको एक्टिभिटिजहरू, एडमिन लगायतको सबै कुराहरू हेर्नेमा जुन अहिले पनि व्यस्त छु।
हजुर।
अहिले चाहिँ काठमाडौँ युनिभर्सिटीको हाम्रो फर्स्ट इयर सेकेन्ड इयर विद्यार्थीहरूको जाँच भइरहेछ, त्यसलाई पनि हेरिराख्नुपर्ने हुन्छ। त्यस्तै प्री युनिभर्सिटीको जाँच पनि भइरहेछ, त्यो एक्जामलाई मोनिटर गर्ने, सुपरभाइज गर्ने कामहरू भइरहेको हुन्छ।
हजुर।
त्यसको अलावा चाहिँ बिरामी जाँच्ने, बिरामीहरू हेर्ने, सेवा प्रदान गर्ने बालरोग विशेषज्ञको नाताले।
हजुर।
अनि अब अर्को थर्ड काम चाहिँ यो विराट जर्नल अफ हेल्थ साइन्सको नयाँ इस्यु पब्लिस हुने बेला भएको छ, जर्नलको काममा पनि निकै व्यस्त छु।
ए हजुर, हजुर चाहिँ यहाँ अहिले काठमाडौँ विश्वविद्यालयको सभाको सदस्यको रूपमा मनोनित हुनुभएको छ।
हजुर।
अनि यसको बारेमा अलिकति बताइदिनुहोस् न।
भर्खरै काठमाडौँ विश्वविद्यालयको, काठमाडौँ युनिभर्सिटीको सिनेट पनि भन्छ, विश्वविद्यालय सभामा काठमाडौँ युनिभर्सिटीको अफिलिएटेड मेडिकल कलेजको प्राचार्यहरू मध्येबाट एकजना सदस्य हुने प्रावधान हुन्छ।
हजुर।
त्यस अनुरूप चाहिँ मलाई काठमाडौँ युनिभर्सिटीले अहिले त्यो पदमा मनोनित गर्नुभएको छ।
हजुर।
यो मिडिया मार्फत सम्पूर्ण काठमाडौँ युनिभर्सिटी सिनेट परिवार, vice chancellor sir, dean sir लगायत सबैजना मलाई मनोनित हुन इलेक्ट गर्नुहुने मेम्बरहरूलाई म पहिले धन्यवाद पनि दिन चाहन्छु।
हजुर। हजुर। यो चाहिँ अब हजुर सदस्य हुनुभएको छ, अब यो कारणले चाहिँ हजुरको जिम्मेवारी र योगदान के के रहन सक्छ?
काठमाडौँ विश्वविद्यालय सभा भनेको यो चाहिँ काठमाडौँ युनिभर्सिटीको एपेक्स बडी हो। एपेक्स बडी भएको कारणले गर्दा यसमा सबै क्षेत्रबाट एजुकेसनमा योगदान गर्नुभएको व्यक्तिहरूलाई छानिएको हुन्छ, मनोनित गरिएको हुन्छ।
हजुर।
म त मेडिकल, अघि भने मेडिकल कलेजको प्राचार्यहरूलाई रिप्रेजेन्ट गर्ने मेम्बरको रूपमा मनोनित भएको हुँ।
हजुर।
यसमा मेडिकल बाहेक इन्जिनियरिङ, साइन्स, आर्ट्स जति पनि डिसिप्लिनमा काठमाडौँ युनिभर्सिटीले प्रोग्रामहरू चलाएको हुन्छ, त्यो क्षेत्रबाट लब्धप्रतिष्ठ व्यक्तिहरू, एजुकेसनिस्टहरू, शिक्षामा ठुलो योगदान पुर्याउनु भएका अति सम्मानित व्यक्तिहरू, त्यो लोकल मेयर साहबहरू लगायत समस्त व्यक्तिहरू जसले ठुलो युनिभर्सिटीमा योगदान पुर्याउनु भएको छ, उहाँहरू पनि यो सभामा हुनुहुन्छ।
हजुर।
इभन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ यसको चान्सलर रहने व्यवस्था छ। अनि प्रो चान्सलरमा शिक्षा मन्त्री अनि हाम्रो भाइस चान्सलर सरहरू, यसरी क्रमिक रूपमा निकै ठुलो एउटा सभा हो यो।
ए हजुर। हजुर, हजुरको चाहिँ अब योगदान र जिम्मेवारी चाहिँ के कस्तो रहन जान्छ त?
अब म मेडिकल सेक्टरको, मेडिकल कलेजको यो प्राचार्यहरूलाई प्रतिनिधित्व गर्न जाने हुनाले मेरो कन्ट्रिब्युसनहरू चाहिँ मेडिकल सेक्टरमा बढी हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
काठमाडौँ युनिभर्सिटीले जति पनि आफ्नो प्रोग्रामहरू रन गर्छ, त्यो प्रोग्रामको करिकुलम डिजाइनदेखि लिएर करिकुलमलाई फाइनल अप्रुभल दिने, नयाँ प्रोग्रामहरू इन्ट्रोड्युस गर्ने, भइरहेको प्रोग्रामहरूलाई अनुगमन गर्ने, मोडिफिकेसन गर्ने लगायतको ठुलो जिम्मेवारी यो सभालाई हुन्छ। मेडिकल सेक्टरमा सुधार गर्नुपर्ने कुराहरू या कसरी अझ राम्रो बनाउन सकिन्छ, मेडिकल एजुकेसन राम्रो भयो भने हेल्थ प्रोफेसनलहरू राम्रो बन्ने हो, यो चिजमा कसरी योगदान पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ म सोचिराखेको हुन्छु हमेसा।
हजुर। हजुर।
र त्यो चिजहरू, त्यो इनपुट मैले युनिभर्सिटी सभामा दिएर सानो कन्ट्रिब्युसन गर्न सक्छु कि भन्ने मलाई लागेको छ।
हजुर, अनि यो सभाले चाहिँ चिकित्सा क्षेत्रमा चाहिँ कसरी योगदान पुर्याइरहेको छ वा कसरी योगदान पुर्याउन आँटेको छ?
चिकित्सा सेवा क्षेत्र एउटा सेक्टर मात्रै हो यो युनिभर्सिटी सभाको लागि।
हजुर।
तर युनिभर्सिटी सभाले निर्णय गरेर कस्तो खालको प्रोग्राम चाहिँ नेपालको लागि, खास गरेर काठमाडौँ विश्वविद्यालयले कस्तो चिकित्सा सम्बन्धी प्रोग्राम नेपालमा ल्याउनुपर्छ। फर इक्जाम्पल, हाम्रो सोसाइटीको स्ट्रक्चर, डेमोग्राफिक कस्तो छ, हाम्रो आर्थिक परिस्थिति कस्तो छ, यस्तो बेलामा कस्तो खालको मेडिकल एजुकेसन सिस्टम हामीले रन गर्यो भने अधिकांश आम नेपाली जनताहरूले स्वास्थ्यमा फाइदा लिन सक्छन्, सजिलो हुन्छ, स्वास्थ्यमा सुधार गर्न सकिन्छ भन्ने विषयको कुराहरूमा पनि त्यहाँ छलफल हुन्छ।
हजुर।
र त्यो भनेको करिकुलम, पाठ्यक्रमको थ्रु मात्रै त्यसलाई मोडिफाई गर्न सकिन्छ। जस्तो पाठ्यक्रम हामीले बनाउँछौँ त्यस्तै अनुसारको दक्ष जनशक्ति पैदा हुने हो। सो हामीले दक्ष जनशक्ति कस्तो बनाउने हो भन्ने कुराको आधारमा त्यो पाठ्यक्रमहरू निर्धारण गर्ने कुराको त्यो प्रोसेसलाई पोलिसी लेभलमा इम्प्लिमेन्टेसन गर्न मद्दत गर्ने हो।
हजुर। हजुर।
त्यसको मतलब खालि युनिभर्सिटी सभा मात्रैले यो गर्ने होइन, यसको थुप्रै अरू निकायहरू छ, सब्जेक्ट कमिटीहरू छ, फ्याकल्टी बोर्ड छ, एकाडेमिक काउन्सिल छ, सबैजनाको संयुक्त प्रयासबाट केही प्रपोजलहरू माथि फाइनलाइज भएर जान्छ, जसलाई मेरो विचारमा सिनेटले फाइनल अप्रुभल दिएर पास गर्छ अनि इम्प्लिमेन्टेसनमा जान्छ।
ए हजुर। हजुर। हजुर चाहिँ विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलको प्रिन्सिपल समेत रहनु भएको छ।
हजुर,
यहाँ चाहिँ अब कस्तो विराट मेडिकल कलेजले चाहिँ दक्ष जनशक्ति प्रदान गर्नको लागि कतिको योगदान पुर्याएको छ?
विराट मेडिकल कलेजको यो हाम्रो प्रदेश नम्बर 1मा या हाम्रो होल कन्ट्रीमै दक्ष जनशक्ति पैदा गर्नको लागि ठुलो महत्त्वपूर्ण योगदान छ।
हजुर।
हामी हरेक वर्ष 75 जना विद्यार्थीहरूलाई अहिले हामी पढाइराखेको छौँ। हामी आशा गर्छौँ अब आउने साल हामी अर्को सेसनदेखि 100 विद्यार्थी पढाउनको लागि हामी हरेक एङ्गलबाट तयार भइराखेको छौँ। यसरी ट्रेन म्यान पावर, त्यो बच्चाहरू 12 पास गरेर जाँच दिएर यस क्षेत्रमा प्रवेश गरेको बच्चाहरूलाई सब राम्रो एउटा गुणस्तरीय शैक्षिक कार्यक्रम रन गरेर डिसिप्लिन्ड वेमा उनीहरूलाई एउटा दक्ष डाक्टरलाई चाहिने सबै गुणहरू भएको डाक्टर बनाउने काम निकै च्यालेन्जिङ काम छ।
हजुर।
यो कामलाई विराट मेडिकल कलेजले सक्सेसफुल्ली कम्प्लिट गरेको छ। यसको सबभन्दा म प्राउड के फिल गर्छु विराट मेडिकल कलेजको तर्फबाट भने हाम्रो विद्यार्थीहरू जुन पहिलो ब्याच विराट मेडिकल कलेजबाट पास भएको थियो, उनीहरू एनएमसीको लाइसेन्सिङ एक्जाम जुन हुन्छ त्यो नेपाल मेडिकल काउन्सिलले लिन्छ, 100% हाम्रो विद्यार्थीहरू पास भयो, जबकि पासिङ रेट 100% छैन।
हजुर। ए हजुर।
भनेको एउटा यी सबै इन्डाइरेक्ट इन्डिकेटरहरू हुन्। एकाडेमिक एक्टिभिटी कस्तो भइरहेछ त कुनै पनि कलेजमा भनेर हेर्ने हो भने इन्डिकेटरहरू हुन्छ, जस्तो पासिङ रेट कति छ, कति विद्यार्थी पास हुन्छन्, टाइममा कोर्स सकिन्छ सकिँदैन, एक्जामको लागि विद्यार्थीहरूको कोर्स सकिएर टाइममा रेडी हुन्छन् हुँदैनन्, एकाडेमिक एम्बियन्स कलेजमा छ कि छैन, विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्टको स्ट्राटेजीहरू कलेजले बनाएको छ कि छैन, लाइब्रेरीको अवस्था के छ लगायतका थुप्रै थुप्रै त्यसलाई हामी इन्डाइरेक्ट इन्डिकेटरहरू भन्छौँ।
हजुर।
कति डाइरेक्ट छ कति इन्डाइरेक्ट छ, यो सबै कुराले एक्चुअली निर्धारण गर्छ कस्तो जनशक्ति निस्किन्छ भन्ने। र हामी we are very proud कि हामीले एकदम राम्रोसँग त्यो सबै रिक्वायरमेन्टहरू कम्प्लाई गरेका छौँ।
हजुर।
त्यसैले हाम्रो प्रडक्टहरू एकदम राम्रो निस्किन्छ, निक्लिसकेका छ र धेरै त्यो डाक्टरहरू हामीसँग काम गरिरहेछन् हाम्रो विद्यार्थीहरू, and we are very proud of them.
हजुर।
राम्रो छ उनीहरू, त्यसमा हामीलाई खुसी लाग्छ।
हजुर। यहाँ चाहिँ मेडिकल एजुकेसनमा पनि विशेष अध्ययन गर्ने व्यक्ति भएकोले विराट मेडिकल कलेजको एकाडेमिक्स चाहिँ कस्तो छ अहिले?
त्यसले फरक पार्दो रहेछ।
हजुर।
म आफू चाहिँ मेडिकल एजुकेसनमा इन्ट्रेस्ट भए हुनाले मैले एउटा फेलोसिप ट्रेनिङ इन्डियाबाट गरेँ अनि फेमर फेलो भन्छ नामलाई। त्यो ट्रेनिङ गरिसकेर आएपछि मेरो पनि धेरै आँखा खुल्यो। म धेरै वर्ष पढाइसकेको मान्छे भए पनि मेडिकल एजुकेसनको कोर प्रिन्सिपलहरू मैले पनि राम्रोसँग बुझेको थिएन रहेछु त्यो स्टेजसम्म जस्तो मलाई लाग्यो।
हजुर।
अनि त्यो ट्रेनिङहरू गरेर आएपछि चाहिँ जब फर्केर आएँ कलेजमा, त्यसपछि मैले कलेजमा त्यो सिकेको कुराहरू इम्प्लिमेन्टेसन गर्न थालेँ, मेडिकल एजुकेसन डिपार्टमेन्ट स्ट्रङ बनाएँ, मभन्दा बाहेक अरू मान्छेलाई मोटिभेट गरेँ मेडिकल एजुकेसनको यो फेलोसिप प्रोग्राम गर्नको लागि र दुईजना मान्छे अलरेडी यो फेमर फेलोसिप सक्ने अवस्थामा हुनुहुन्छ। यो चाहिँ खुसी लाग्छ। त्यसको इम्प्याक्ट के भयो त भन्दाखेरि हाम्रो एकाडेमिक क्यालेन्डरहरू मेडिकल एजुकेसनको प्रिन्सिपललाई अप्लाई गरेर हुन्छ। बच्चालाई पढाएर मात्रै हुँदैन, स्टुडेन्टहरूलाई उनीहरूको सही इभ्यालुएसन पनि हुनुपर्छ। त्यो इभ्यालुएसन, प्रपर इभ्यालुएसन गर्यो भने मात्रै विद्यार्थीहरूको लर्निङ इफेक्टिभ हुन्छ। एउटा भनाइ छ, विद्यार्थीहरूको लर्निङ चाहिँ जुन इभ्यालुएसन हुन्छ नि, इभ्यालुएसनले स्टुडेन्टको लर्निङलाई ड्राइभ गर्छ अरे क्या।
ए हजुर।
जुन चिज हामी एसेस गर्दैनौँ, इभ्यालुएट गर्दैनौँ, विद्यार्थीहरूले जेनरली पढ्दैन हो।
हजुर।
तपाईँहरूलाई पनि लाग्छ जाँचमा नसोध्ने कुरा किन पढ्नु।
हजुर।
त्यसैले हामीले मेडिकल एजुकेसनको कन्सेप्ट भएको मान्छेहरूले के विचार गर्छौँ भने कुनै पनि कुरा कन्टेन्ट जुन उनीहरूले जान्नुपर्ने हो त्यो कुनै न कुनै स्टेजमा कुनै न कुनै तरिकाले that must be evaluated हो। त्यो कुरालाई ध्यानमा राखेर हामीले केही इनोभेटिभ कामहरू पनि विराटमा गरेका छौँ।
हजुर।
हाम्रो शैक्षिक क्यालेन्डर एकदमै अप टु डेट छ, कहिल्यै ढिलो क्लास सकिने ढिलो हुने हुँदैन, वेल मोनिटर छ। I think त्यसको केही म धेरै गरेको आफूले त भन्दिनँ, तर सानोभन्दा सानो भए पनि केही चेन्ज ल्याउन चाहिँ मद्दत पुग्यो, त्यो मैले मेडिकल एजुकेसनको अध्ययन गरे हुनाले जस्तो लाग्छ।
हजुर। हजुर, यहाँ चाहिँ बाल रोग विशेषज्ञ पनि हुनुहुन्छ, साथसाथै बाल विकास सम्बन्धी समस्याको पनि विशेषज्ञ हुनुहुन्छ।
हजुर हजुर
यो बाल विकास सम्बन्धी समस्यामा चाहिँ कस्तो कस्तो प्रकारको समस्याहरू हुन्छन्?
हजुर, यो आफैमा असाध्यै लामो टपिक हो।
हजुर।
म डेभलपमेन्टल पिडियाट्रिसियन पनि हो, अपार्ट फ्रम त्यो पिडियाट्रिक्स एन्ड नियोनाटोलोजी, त्यो नवजात शिशु बाहेक यो विशेष मेरो इन्ट्रेस्ट एरिया हो।
हजुर। बाल रोग।
म चाहिँ यसैमा फेलोसिप ट्रेनिङ गरेर अस्ट्रेलियाबाट नेपाल फर्केको यही एरियामा काम गर्नको लागि। यसमा चाहिँ बच्चाहरूको विकास आमाको पेटमा पाठेघरमा हुँदादेखि सुरु भइसकेका हुन्छ, राइट?
हजुर। ए हजुर।
कन्सेप्सनबाटै सुरु भइसकेका हुन्छ, थुप्रै चेन्जेसहरू आइरहेको हुन्छ। त्यो फिजिकल डेभलपमेन्ट हुन्छ, कग्निटिभ डेभलपमेन्ट, बुद्धिको विकासहरू भइरहेको हुन्छ, विभिन्न प्रकारको विकास भइरहेको हुन्छ, हियरिङ, भिजन, यो सबै कुरा।
हजुर।
यो मैले हेर्ने न्युरो डेभलपमेन्टल डिसअर्डरको जुन बच्चाहरू हुन्छ, तपाईँले नाम सुन्नुभएको होला, अटिजम स्पेक्ट्रम डिसअर्डर सुन्नुभएको छ हो, that is one of them.
हजुर। हजुर।
ADHD, attention deficit hyper activity disorder, बच्चा छुकछुक गर्छ, यति यति छुकछुक गर्छ, यति छुकछुक गर्छ। म अहिले पनि केही बच्चाहरूलाई हेर्छु जसलाई स्कुलले म पढाउन सक्दिनँ, द्याट्स एनफ, अब तपाईँको बच्चा घर लैजानुहोस्, के गर्नुहुन्छ गर्नुहोस् भन्ने समस्या भएको बच्चाहरू, एडिएचडी भएको बच्चाहरू भन्ने त्यस्तो थुप्रै बच्चाहरूलाई मैले I feel good.
हजुर।
केही बच्चाहरूलाई मैले आफूले उपचारहरू गरेर, थेरापीहरू दिएर, अरू हाम्रो टिमले काम गरेर अहिले त्यो बच्चाहरू फेरि स्कुल जान थाल्यो, त्यो चाहिँ खुसी लाग्छ।
हजुर।
त्यस्तै अटिजम भयो, बिहेभियरल प्रब्लमहरू बच्चाहरूमा थुप्रै बिहेभियर, बच्चाको विकास सँगसँगै यदि त्यो बच्चाहरूलाई सही बाटोमा हामीले लगाउन सकेनौँ, उनीहरूको डेभलपमेन्टल निडलाई बुझेनौँ हामीले भने बच्चाहरूमा बिहेभियरल प्रब्लमहरू आउँछ, राइट? अब त्यस्तो बिहेभियरल प्रब्लमहरू जस्तो भन्न सिम्पल कुरा, बच्चाले सुत्दैन, आजभोलि स्लिप प्रब्लम भयो बच्चाहरूलाई, बच्चा सुत्दै सुत्दैन, रातभरि बच्चा सुत्दैन, के गरौँ भन्दै रुनै आउने मदरहरू थुप्रै हुनुहुन्छ, होइन?
ए हजुर।
अब त्यो त यसो हेर्दा एउटा ट्याब्लेट, स्लिपिङ ट्याब्लेट दिने त होइन बच्चालाई, तर हामी मदरहरूलाई ट्रेन गर्छौँ कसरी स्लिप हाइजिनको बारेमा कुरा गर्छौँ। डेन्टल हाइजिन सुन्नुभएको छ, त्यसै स्लिप हाइजिन पनि हुन्छ।
हजुर।
त्यो स्लिप हाइजिनको बारेमा कुरा गरेर कसरी गुड स्लिप हाइजिन मेन्टेन गर्नुपर्छ भनेर सबै टेक्निकल कुराहरू सिकाएपछि बच्चा राम्रोसँग सुत्न थाल्छ। मिडियाको एब्युजहरू भएर मोबाइल ट्याब्लेट्सहरूको कारणले बच्चाहरूमा थुप्रै अहिले ल्याङ्ग्वेजको प्रब्लमहरू, सोसलाइजेसनको प्रब्लमहरू आइरहेछ। अब त्यसको के त, त्यसको त कुनै ट्याब्लेट छैन, कहीँ प्रेसक्राइब लेखेको छैन।
हजुर।
मैले पर्सनल्ली चाहिँ त्यो क्षेत्रमा त्यो बच्चाहरूलाई हुने समस्याहरूको बारेमा मद्दत गर्छु। त्यस्तै तपाईँले सुन्नुभएको होला, बच्चाहरूले ओछ्यानमा पिसाब गर्छ, दिशा गर्छ, ठुलो भइसक्यो केही गर्दैन, कसरी मद्दत गर्ने, त्यसको पनि आफ्नै आफ्नै तरिकाहरू छ।
हजुर। हजुर।
कोही बच्चाहरू टाउको डङ डङ भुइँमा ठोकिरहेको हुन्छ, रिसाउँछ, एकदम रिसाउँछ, झटारो हान्छ, सामानहरू तोडफोड गर्छ, होइन? के गर्ने त? कसरी एप्रोच गर्ने? यो त्यति सजिलो छैन। त्यो सानो बच्चालाई या पेरेन्ट्सहरूलाई अर्ती उपदेश दिएर मात्र यो समाधान हुँदैन। त्यो दिने पनि स्पेसल तरिकाहरू हुन्छ।
हजुर।
हो, यो यस्तो खालको थुप्रै। अनि सेरेब्रल पाल्सी, तपाईँले अपाङ्गता भएको बच्चाहरू देख्नु भएको होला, बौद्धिक अपाङ्गता भएको बच्चाहरू, सानैमा थाइरोइड हर्मोनहरू चेक नभएको अनि पछि गएर बौद्धिक अपाङ्गतामा परिणत भएको बच्चाहरू, लर्निङ डिफ्रेन्टली भन्ने छ, जस्तो हरेक बच्चाको लर्न गराई स्कुल कलेजमा एकै प्रकारको हुँदैन हो।
डिफ्रेन्ट। हजुर।
कसैलाई लेखेर पढ्न मन लाग्छ, कसैलाई बोलेर, या हरेक मान्छेको आफ्नै तरिकाहरू हुन्छ। यो डिफ्रेन्टली लर्न गर्ने बच्चाहरू कसरी आइडेन्टिफाई गर्ने, how to identify them? कुनै एउटा बच्चा स्कुलमा बदमास भनेर कहलिएको हुन्छ, सजाय पाइरहेको हुन्छ, तर त्यसको पछाडि केही रिजन हुन्छ। How to identify them and how to help them, how to help them to learn better, सिक्नलाई अझै सजिलो कसरी बनाइदिने, यो प्रकारको एरियामा। र चाइल्ड एन्ड एडोलेसन अहिले कस्तो छ नेपालमा भने 10-11 वर्षको पछाडि चाहिँ बच्चा चाहिँ जुन प्री एडोलेसन एडोलेसन फेजमा हुन्छ, उनीहरूको समस्याहरू कम्प्लिटली डिफ्रेन्ट हुन्छ। त्यसको लागि अलग प्रकारको हामी डाक्टरहरूलाई पनि, बालरोग विशेषज्ञहरूलाई पनि ओरिएन्टेसन चाहिन्छ, तालिम चाहिन्छ त्यो समस्या बुझ्ने हुनको लागि, होइन?
हजुर।
म आफूले चाहिँ अस्ट्रेलियामा काम गर्दाखेरि चाइल्ड एन्ड एडोलेसन युनिटमा काम गरेको, अनि इटिङ डिसअर्डर भन्ने थाहा छ होला तपाईँलाई, नखाने अनि बडी इमेजको लागि पातलो बन्ने, अनि they end up being in hospital, अन्तिममा हस्पिटलाइजै हुनुपर्ने अवस्थामा पुग्छ।
हजुर। हजुर।
यस्तो खालको बच्चाहरूमा र मानसिक युनिटमा पनि चाइल्ड एन्ड एडोलेसनमा काम गरेको मेरो अनुभव भएको हुनाले त्यो सबैलाई कुरालाई प्रयोग गर्दै मैले चाहिँ चाइल्ड एन्ड एडोलेसन हेल्थमा बच्चाहरूलाई आफूले सके जति अहिले मद्दत पुर्याइरहेको छु।
हजुर, यो त एकदमै इन्ट्रेस्टिङ टपिक रहेछ। हजुरसँग चाहिँ यही विषयमा चाहिँ फेरि पनि कुरा गर्ने इच्छा छ।
Thank you, thank you.
हजुर, आजको लागि चाहिँ हजुरले दिएको टाइमको लागि एकदमै धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, मलाई पनि यो एक्सप्रेस गर्ने मौका दिनुभएकोमा धन्यवाद।
हजुर,
Thank you for your time too.
Thank you sir.
Okay.